डाक्टर तेन्जिङ याखा भुटियाले आज एक पत्रकार सम्मेलन मार्फत मेरुदण्ड अनि यसको गतिशीलताको विषयमा बताएकी छिन्।
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ तेन्जिङ येगा भुटिया हो। म चाहिँ गान्तोक सिक्किमबाट हो। अन्त म चाहिँ अहिले करेन्टली इन्टर्नसिप गर्दैछु Central Referral Hospital, 5th Mile, Tadong, Gangtok, सिक्किममा। अन्त मैले चाहिँ ब्याचलर्स इन फिजियोथेरापी सकेर चाहिँ मैले इन्टर्नसिप गर्दै जाँदैछु। ब्याचलर्स इन फिजियोथेरापी पनि मैले सिक्किम मणिपाल कलेज अफ फिजियोथेरापीबाट नै गरेको हो। अन्त म चाहिँ अहिले भर्खर हाम्रो सक्सेसफुल इभेन्ट कम्प्लिट भयो है, त्यो चाहिँ स्पाइनल इन्जुरीको अवेरनेस प्रोग्राम अन्डर गोर्खा वुमेन वेलफेयर एसोसिएसनबाट हो। अन्त मेरो चाहिँ के भन्नु छ भन्दा चाहिँ, मैले चाहिँ के तपाईँहरूलाई भन्न चाहन्छु भन्दा चाहिँ स्पाइनल कर्ड इन्जुरी भनेको चाहिँ के हो भन्दा, स्पाइनल कर्ड इन्जुरी भनेको चाहिँ हाम्रो जुन चाहिँ भर्टिब्रा हुन्छ, भर्टिब्रल कलमको बिचमा चाहिँ एउटा स्पाइनल क्यानाल हुन्छ। स्पाइनल क्यानालबाट चाहिँ हाम्रो स्पाइनल कर्ड जान्छ। अन्त हाम्रो बडीमा जति पनि नर्भ्स हुन्छ, त्यो चाहिँ सबै स्पाइनल कर्डबाट निस्केको स्पाइनल नर्भ्स हो। अन्त हाम्रो जति पनि स्पाइनल नर्भ्स भनेको चाहिँ मिक्स्ड हुन्छ, सेन्सरी पनि हुन्छ, मोटर पनि हुन्छ, अन्त अटोनोमिक नर्भस सिस्टम पनि हुन्छ। सेन्सरी भनेको चाहिँ तपाईँको बडीमा जस्तो पनि तपाईँलाई फिल हुन्छ, सेन्सेसन हुन्छ, पेन हुन्छ, छुको टच सेन्सेसन हुन्छ, त्यो चाहिँ सबै सेन्सरी नर्भ्सले भयो। मोटर भनेको चाहिँ तपाईँको जति पनि मुभमेन्ट्स छ, त्यो चाहिँ सबै तपाईँको मोटर नर्भस सिस्टमले, स्पाइनल नर्भ्सले गर्नेछ हो। अन्त अब हामीले इन्जुरी भन्नमा चाहिँ दुईवटा प्रकारको इन्जुरी हुन्छ। फर्स्ट चाहिँ ट्रमेटिक। ट्रमेटिक भन्नमा चाहिँ, ट्रमेटिक स्पाइनल कर्ड इन्जुरी भन्नमा चाहिँ तपाईँको जस्तै फर इक्जाम्पल तपाईँको रोड ट्राफिक एक्सिडेन्ट भयो, कि चाहिँ तपाईँ फल फ्रम अ हाइट भयो, हाइट भनेको बिल्डिङबाट झर्नु भयो, कि चाहिँ तपाईँ कन्ट्याक्ट स्पोर्ट इन्जुरिज भयो। कन्ट्याक्ट स्पोर्ट इन्जुरिजमा भन्नु पऱ्यो भने एक्सेसिभ अग्रेसिभ स्पोर्ट्सहरू जस्तै रग्बी भयो है, त्यसमा अब पुरा बेसी फोर्स चाहिन्छ, दुईवटा प्लेयर्सहरू पुरा एकअर्कासँग टक्राउँछ, त्यसले गर्दाखेरि चाहिँ स्पाइनल कर्ड इन्ज्योर हुनसक्छ। सेकेन्ड टाइप भन्नु पऱ्यो भने चाहिँ हाम्रो जेनेटिक हुन्छ। जेनेटिक स्पाइनल कर्ड चाहिँ कसरी भन्दाखेरि चाहिँ अब जेनेटिक भन्दामा पनि लाइक बर्थमै क्या, जन्मेकोदेखि नै स्पाइनल कर्डमा इन्जुरी पनि हुनसक्छ है, त्यो भयो। अन्त अब म त एउटा फिजियोथेरापिस्ट हो, त्यही भएर मैले अब म्यानेजमेन्ट भन्दामा चाहिँ फिजियोथेरापी म्यानेजमेन्ट चाहिँ खालि फिजियोथेरापी भन्ने चाहिँ अब एउटा मोबिलाइजेसन, लिम्ब मुभमेन्ट मात्रै नभएर चाहिँ एउटा होलिस्टिक अप्रोच हुनुपर्छ। होलिस्टिक अप्रोच भन्दामा चाहिँ के हुनुपर्छ भन्दा साइकोलोजिकल सपोर्ट ओभर बेसी हुनुपर्छ। तपाईँले पेसेन्ट पार्टीलाई एडुकेसन बेसी दिनुपर्छ। तपाईँले जे पनि गर्नुहुँदैछ, एउटा सानोभन्दा सानो औँला पनि हल्लाउनु हुँदैछ, यसको इफेक्ट के हो, तपाईँले किन गर्नुभएको, यो गरेर तपाईँलाई के लाभ हुन्छ, सबै भन्नुपर्छ। यो गरेन रहेछ भने तपाईँलाई के दुर्लाभ हुन्छ, त्यो सबै कुरा भन्नुपर्छ। अन्तखेरि सेकेन्ड चाहिँ के भयो, त्यो एडुकेसन भयो, तपाईँले काउन्सिलिङ दिनुपर्छ, तपाईँले गर्नु सक्नुहुन्छ, मोटिभेसनल सपोर्ट दिनुपर्छ। थर्ड चाहिँ अब तपाईँको एक्सर्साइज प्रोग्राम भइगयो, depending upon which level of injury छ तपाईँलाई। सपोज अब C5 injury छ भने तपाईँलाई के हुन्छ, सर्भाइकल इन्जुरी हुनसक्छ तपाईँलाई, थोरासिक इन्जुरी हुनसक्छ, लम्बर हुनसक्छ, सेक्रल हुनसक्छ हो। त्यही भएर डिफ्रेन्ट लेभल्स अफ स्पाइनल कलममा तपाईँलाई के के इन्जुरी हुनसक्छ, त्यही प्रकारले तपाईँको एक्सर्साइज प्रिस्क्रिप्सन बनिनेछ। र लास्टमा चाहिँ के हुन्छ भन्दा चाहिँ हामीले जति पनि कम्प्लिकेसन हुन्छ, जस्तै बेड सोर एउटा कम्प्लिकेसन हो, डिभिटी एउटा कम्प्लिकेसन हो, युरिनरी ट्र्याक्ट इन्फेक्सन एउटा कम्प्लिकेसन हो है, युरिनरी क्याथेटर राम्ररी, फोलिस क्याथेटर राम्ररी युज गरेको छैन रहेछ भने, all these things are complications. कम्प्लिकेसन्सलाई चाहिँ हामीले कसरी प्रिभेन्ट गर्नु पऱ्यो, त्यो पनि फिजियोथेरापी म्यानेजमेन्ट अन्डरै हुन्छ। त्यही भएर फिजियोथेरापी म्यानेजमेन्ट चाहिँ एकदमै एउटा होलिस्टिक अप्रोच हुनुपर्छ।